उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो।
पनि।
नारी देव भव हैन, नारीमाथि अपराध त्यस्तो आक्रमण गर्नु भनेको हैन यो एकदम ठुलो पाप हो। यदि हामी साँच्ची नै धर्म संस्कृति मान्छौँ भने उहाँहरू त हिन्दू राज्यको समर्थन गर्ने मान्छेहरूले त्यो ठुलो अपराध, नारीमाथिको अपराध, नारी भनेको देवी हो, साक्षात् देवीमाथिको अपराध, उहाँ गलतै भए पनि हैन शान्त स्वभावले उहाँ गलत, तपाईँ गलत बोल्दै हुनुहुन्छ हैन, जानुस् प्रभु दिदी बहिनी भन्नुपर्नेमा हैन, त्यसरी साङ्गठिक हमला गर्नु भनेको स्वयं अपराध हो।
हजुर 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 हजुर
तर मलाई दुःख केमा लाग्छ भने नि यहाँ राज्य कहाँ छ क्या?
हजुर। जस्तो अब यो विषयमा ज्ञानेन्द्र शाही जुन प्रखर वक्ता छन्, ज्ञानेन्द्र शाही चाहिँ अन्याय अत्याचारको बिचमा संसदमा कडा रूपमा प्रस्तुत भइरहेका छन्, यिनी मौन छन्, फेरि यसलाई चाहिँ कसरी हेर्ने?
ओ त्यही त ताकपरे तिवारे नत्र गोतामे क्या।
एउटा
उहाँ आफू हाइलाइटिङ हुनुलाई मात्रै अनेक भन्नुहुन्छ, घरि म सिए पास गरेको होइन के भन्नुहुन्छ, एजुकेसन जिरो होइन, खालि कुरा मात्रै हिरो
हजुर हजुर हजुर। ज्ञानेन्द्र शाहीले पनि यो विषयमा प्रतिक्रिया दिनुपर्ने थियो। यो विषय
हो। राइट, उहाँ सच्चा मान्छे हो भने ती व्यक्तिहरूले अपराध गरे यिनीहरूलाई जे*ल हाल्नुपर्ने थियो भने
आफ्नै कार्यकर्ता भए पनि जे*ल हाल्नुपर्छ भन्ने हुनुपर्थ्यो।
मेरो बाउ भयो भने गलत गरेछ भने जे*ल हाल्नुपर्छ, त्यो भन्नेमा शक्ति हुनु पर्यो। राम्रो छ नेता हो भने
ज्ञानेन्द्र शाही महिलामाथि जसले आफूलाई हिन्दू धर्मको प्रचारक भन्छ त्यो पार्टीले चाहिँ महिलामाथि त्यो विवाहको अन्याय अत्याचार गर्नु मिल्छ?
हो, मिल्दैन, कदापि मिल्दैन
यस विषयमा राप्रपा मौन छ, फेरि यसलाई कसरी हेर्ने?
हो।
उनले त हिन्दू धर्मको प्रचारक।
किनभने उहाँहरूको कार्यकर्ताले गरेछ, त्यही भएर त मौन छ त। यसरी प्रत्येकले आफ्नो कार्यकर्ता गलत छ भने पनि अनि गलतलाई चाहिँ के अरे संरक्षण दिनु भनेको स्वयं उहाँहरूले आफ्नो पार्टीमा लात हान्नु होइन।
हजुर हजुर। यो फेरि यस्तो छ, अहिलेको सरकार जुन शक्तिशाली सरकार भनेर परिचित छ काङ्ग्रेस एमालेको नेतृत्वमा, त्यो सरकारले अहिलेसम्म संसदमाथि हुँदाको यस्तो ज्यादतीमा केही कारबाही पल नसाल्नु भनेपछि सर्वसाधारण मानिसको हालत के हुन्छ होला यो देशमा?
यो त भइ त राखेको छ त, भएको छैन।
हजुर,
यी वही पार्टीको अहिले मेरो चाहिँ प्रधानमन्त्री छ भनेर विभिन्न धम्की दिएर म माथि कति साङ्कृतिक हमला भइराखेको तपाईँहरूले हेर्नुभएको छ, मसँग भोइस रेकर्डै छ।
के भनेको छन् तपाईँले?
पशुपतिमा नआइजो, बुढेसकालमा दुःख पाउलास्,
यो चाहिँ कसले भन्यो तपाईँ?
जे*ल जालास्।
कुन पार्टीतिर सङ्केत गर्न लाउनु भयो? कुन पार्टीकाले भने यस्तो तपाईँलाई?
अब एमालेका झोले भन्नुहुन्छ उहाँले, केन्द्रीय नेता भन्नुहुन्छ, तर उहाँ साधारण सदस्य पनि होइन
जस्तो यो विषयमा चाहिँ हामी अहिले केन्द्रित चाहिँ सविता गौतमको जुन आजको अभिव्यक्तिमै भयौँ, उनले चाहिँ के भनिछिन् भन्दाखेरि एउटा महिला, म त संसदमा नेतृत्व गर्छु, म एउटा महिला चाहिँ सुरक्षित छैन आफ्नै निर्वाचन क्षेत्रमा भने देशका महिलाहरू जुन तपाईँको सुदूरपश्चिमका महिलाहरू पनि पूर्व झापाका महिलाहरू पनि उनीहरूको अवस्था कस्तो छ भनेर प्रश्न पनि उठाएकी छन्।
हो।
राज्य जुन अहिले शक्तिशाली सरकार भनिएको छ त्यो सरकारले चाहिँ महिला सुरक्षाको लागि के कदम चालेको छ, यो प्रश्न चाहिँ उठ्दैन सरकारमाथि?
उठ्छ। यो सरकारले त महिलाहरूलाई जुन 33% हक र अधिकार दिन्छु भने चाहिँ कहाँ छ त्यो 33%को कोटा भन्नुहोस् त? त्यो पनि कस्ता कस्ता महिलालाई चाहिँ मन्त्री बनाउनु भएको छ, तपाईँ आफै हेर्नुहोस् त।
बोलाउनु लोकेसन भन्नु।
कस्ता कस्ता के अरे मान्छेहरूलाई मन्त्री बनाउनु भएको छ, सामान्य दलित कहाँ गए त्यहाँ, अरू कोटाहरू कहाँ गए?
त्यहाँ दलित जनजाति महिला कोटा पनि दुईजना हुनुहुन्छ, एउटा विद्या अधिकारी र एकजना।
खै त, खै त। अहिलेको सरकार भन्ने महिलामाथि सबैभन्दा दमन गर्ने र अत्याचार गर्ने, जो भ्रष्टाचारको विरुद्धमा बोल्छ, जो अन्यायको विरुद्धमा बोल्छ, जो अपराधको विरुद्धमा बोल्छ, त्यसलाई दमन गर्ने सरकार हो यो।
हजुर, जस्तो अब यो विषयमा चाहिँ कसरी हुनुपर्छ? राप्रपाले तुरुन्तै आफ्ना कार्यकर्ताहरूलाई कारबाही गर्नुपर्छ, सरकारले चाहिँ निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने त माग हो तपाईँको?
हो, तिनीहरूलाई साधारण सदस्यबाट हटाएर तुरुन्त कानुनी कारवाही गरेर जे*ल हाल्नुपर्छ।
हजुर, यो भएन भने यसको प्रतिक्रिया के हुन्छ तपाईँहरूको?
यसको प्रतिक्रिया हामी कहाँसम्म जान्छौँ अब केही दिनपछि हेर्दै जानु होला।
हजुर, यो कस्तो भन्नाले रासपामाथिको साङ्घातिक आक्रमणलाई चाहिँ कसरी हेरिन्छ? रासपा जुन उदयमान भएको छ, नयाँ शक्ति नयाँ दल, उसले चाहिँ अब यो पुराना दलबाट हुँदैन भनेर वैकल्पिक रूपमा आएको शक्तिलाई यसरी चाहिँ साङ्घातिक रूपमा आक्रमण गर्नुलाई चाहिँ यो शुभ सङ्केत, यो राजनीतिक वैकल्पिक राजनीतिमाथि नै आक्रमण हो भन्न मिल्छ किन यसलाई?
किन नमिल्ने? यो प्रश्न मिल्छ त। यो त दोलाखा भीमसेनले नै के अरे भनिसक्नुभयो त, यस्ता पार्टीहरूलाई हमला हुन्छ भनेर।
के भन्नुभयो भन्नाले अझ स्पष्ट रूपमा भनिदिनुहोस् न।
दोलाखा भीमसेनमा पसिना आएको छ, जब जब चाहिँ यता यो साइडमा पसिना आउँछ त्यो मा चाहिँ राजनीतिक दलहरूलाई समस्या पर्छ भनेर यो भनेकै छ, पुगेकै छ।
यो
आजसम्म कुन पुगेको छैन भन्नुहोस् न। दोलाखा भीमसेनबाट पसिना जब आउँछ राज्यमा त्यस्तो किसिमको घटना कहिले घटेको छैन।
अब यो यसलाई चाहिँ अब हामीले चाहिँ कसरी त्यो मूल्याङ्कन गर्ने? जस्तो रासपा राप्रपा जुनले आफूलाई हिन्दू धर्मको प्रचारक भनिरहेको अवस्था छ होइन, अब उसका प्रखर वक्ता ज्ञानेन्द्र शाही पनि मौन छन्, उनकै कार्यकर्ताले महिलामाथि अभद्र व्यवहार गरिन्छ, अपशब्दसमेत बोलेको भन्ने।
तपाईँलाई भनौँ, यो राप्रपा राजाको नाममा होइन बेचेर खाने एउटा संस्था हो होइन, जो गणतन्त्रको विरोधी छ होइन, जो गणतन्त्रको विरोधी छ, जो सङ्घीयताको विरोधी छ, जो राष्ट्रपतिको विरोधी छ, त्यही राष्ट्रपतिको हातबाट शपथ खान्छ।
हजुर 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 हजुर। होइन, त्यही राष्ट्रपतिबाट शपथ भएर उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीसम्म बने नि राजेन्द्र लिङ्गदेन होइन, त्यही व्यवस्था विरोध गर्दै त्यही व्यवस्थामा प्रधान उपप्रधान तथा भौतिक यातायात मन्त्री।
हो हो हो, खानुभयो त, खानुभयो त। अनि कुन नैतिकताले खानुभयो त?
हजुर, प्रश्न चाहिँ उहाँमाथिहरू पनि यो राजालाई चाहिँ उहाँ भजाइ खाने बाटो,
हे तेरिका, राप्रपाको अध्यक्ष नै हाम्रो केपी शर्मा ओलीको चाहिँ धर्म छोरा हो भने उहाँले जिताएको होइन भने कस्तो कुरा गर्नुभएको?
त्यो त फेरि त्यो साठगाँठ उसमा चुनावी मेल होला नि त गठबन्धन।
कस्तो साँठगाँठ? एउटा कम्युनिस्टले जसले धर्मलाई अफिम भन्छ, जसले हिन्दू धर्मको आवाज उठाउँछ, उसँग साँठगाँठ गर्छ?
हजुर, त चुनावी गठबन्धनलाई त फेरि त्यो दृष्टिले हेर्न पनि नमिल्ला नि। अब ओलीलाई पनि राप्रपाले त्यो उनको निर्वाचन क्षेत्रमा सहयोग गरेको, त्यसैको बदलामा चाहिँ राजेन्द्र लिङ्गदेललाई सब समर्थन गरे होला नि।
किन मिल्दैन? यो देशमा मलाई अचम्म लाग्छ, एउटा कम्युनिस्ट सिद्धान्त लिएर हिँड्छ होइन, एउटा चाहिँ बहुदलीय प्रजातन्त्रको सिद्धान्त लिएर हिँड्छ, उनीहरू दुइटै मिलेर पार्टी बनाउँछ क्या।
हजुर
यो त काले काले मिलेर खाउँ भाले होइन।
हजुर
आफूमाथि जब अपराधको भ्रष्टाचारको फाइलहरू खोलिन्छ होइन, जब आफू जेल जाने के डर हुन्छ नि, तब यिनीहरू तुरुन्तै मिलेर जे पनि गर्छन्।
हजुर
हिजो भन्नुभयो, हिजै ती व्यक्तिहरूले चाहिँ एउटा भाउजूलाई भ्रष्टाचारको कुलदेवी भने हो कि होइन?
हजुर
आज उहाँहरूको नै ले चाहिँ मूलदेवी भनेर पूजा गर्न जानुभयो कि भएन, दर्शन गर्न जानुभयो कि भएन?
हजुर हजुर
जसले सत्यको पक्षमा बोल्छ, जसले जनताको पक्षमा बोल्छ, यसलाई विरोधी दलहरूले यो गर्छन् गर्छन्।
हजुर।
हामी जस्तो सामाजिक अभियन्तालाई त लखड्छन् भने होइन। मलाई स्वयं एक वर्ष अगाडि राप्रपाको अफिसबाट चाहिँ लखटियो होइन,
तपाईँलाई रासपा कार्यालयबाटै लखटियो किन?
लखटियो
रासपा त फेरि आफूलाई राजावादी भन्छ, उसले राजा ल्याउन चाहन्छ, सुशासन देशमा चाहिँ यो गणतन्त्रले सुशासन ल्याएन भनिरहेछ, तर तपाईँले भन्नुभयो फेरि पार्टी कार्यालयबाटै लखटियो,
हो, लखटेको हो त, त्यत्रो भिडियो छ त।
किन
जुन बेलामा बालेनले त्यहाँ डोजर लाउनु लाग्नुभएको थियो, मैले यति मात्रै भनेको थिएँ, यदि नक्सा बिनाको घर बनेको छ भने त्यो भत्काउनै पर्छ, बिना ड्राइभिङ लाइसेन्स गाडी चलाउनु पाइँदैन, नक्सा बिना घर बनाउनु पाइँदैन।
किन लखटियो? हजुर हजुर
यदि त्यस्तो रहेछ भने कि त नक्सा पास गर्नु पर्यो कि त घर बनाउनु पर्यो भन्दाखेरि मलाई त्यहाँ लखटियो।
हजुर हजुर। ऊ हाई टेन्सनको तल आफ्नो पार्टी कार्यालय भएको स्थानमा भन्नुभयो।
हजुर हजुर, लखटियो।
हजुर।
त्यो भिडियो भाइरल भएको छ, धेरैले खिच्नु भएको छ।
अब यो सवितामाथि जुन साङ्घातिक रूपमा आक्रमण भयो, उनले हारगुहार गरिन् संसदबाटै, संसदमा अब सभामुखले पनि रुलिङ गर्नुभएको छैन त्यो विषयमा, तर त्यो आक्रमणको जवाफदाही चाहिँ हिस्सा चाहिँ त्यसको जिम्मेवारी चाहिँ राप्रपाले लिनुपर्ने हो।
अब उहाँको कार्यकर्ता भएपछि त हो नि त, होइन र?
हजुर,
होइन र?
यो खासमा किन गरियो होला सविता गौतममाथि त्यो साङ्घातिक रूपमा आक्रमण?
किनभने उहाँहरूको अब पार्टीको सिद्धान्त मिल्दैन होइन, त्यही सिद्धान्त नमिल्नाले हो, अरू त के हो र?
हजुर, सिद्धान्त नमिल्नाले फेरि त महिलामाथि त्यो हिसाबले आक्रमण भनौँ न, उनले त सविता गौतमले त गाँजा र रक्सी खाएर लट्ठिएर आएको थिए मसँग बहस गर्न, तपाईँहरूले भनेकै कुरा मसँग सामान्य शिष्ट शैलीमा भन्नुहोस्, म तपाईँहरूको कुरा सुन्छु भनिरहेकी छन् त्यो।
हो।